तपाईँलाई चाहिँ देख्न पाऊँ। कति साह्रो ह्यान्डसम हो। ओहो, बुढा।
रुदिमिकी खिम भनेको चाहिँ संस्कार संस्कृति जान्नेहरूको घर भनेको छ। तपाईँहरू पनि त्यसमा चाहिँ मेम्बरसिप लिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि मेम्बर हुनु सक्नुहुन्छ।
यिनीहरू है चाँडै चाँडै मिरिन्डा, जहिले पनि मेरो बुढाले मिरिन्डा खाएको मिरिन्डा भन्छ। आज चाहिँ हामीले अब चेलीमाइतीले मिरिन्डा खाँदैछौँ है। Galaxy bye bye.
सलाम।
छड्का सलाम।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ तपाईँहरू सम्पूर्णलाई हामी विजयपुर डाँडामा लगेर जानेछौँ साथीहरू। हिँड्दै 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 होइन, त्यहाँ चाहिँ हाम्रो थोरै काम छ। के काम छ भन्ने कुरा चाहिँ मेरो मोटे भाइ आएपछि भन्नेछु, हेर्दै गर्नुहोला। हामीसँगै धरानको विजयपुर डाँडा पनि हुनुहोला।
ल साथीहरू, चट्ट लगाएर हामी चाहिँ घरदेखि निस्क्यौँ। मेरो मोटे भाइ यता छ। हाई, कस्तो तिमी यता आऊ त। सिंहदेवी मन्दिर के अरे भन त, सिंहदेवी।
सिंहदेवी मन्दिरमा आइपुग्यौँ। अब हामी चाहिँ ठाडो यहाँदेखिको बुढा सुब्बा जाँदैछौँ। उहाँ माथि हामी अलिकति के नास्ता पानी गरेर त्यहाँदेखिको खारिन्ने मोल्लो।
कति साह्रो घाम ततेर राख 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 भएर हाम्रो मोटु चाहिँ टु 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 हिँड्दैछ।
उहाँ
यस्तो गर्मी छ नि।
म त मोटे भए पनि कुद्नु नसके पनि हिँड्छु भए 10 दिन 10 रात।
खुट्टै गलेको एकछिनमा। मेरो अनुहार त देखिँदैन होला त नि।
देखिँदैछ।
यो यस्तो सबै मन्दिरहरूको पुरा गरेर चाहिँ पेन्टिङ गरेको छु।
पहाडकै उपर जङ्गलकै उपर गरेर हामी चाहिँ आइपुग्यौँ।
चट्ट लाएर तपाईँहरूलाई देखाउन चाहन्छु, हाम्रो यहाँ एकपल्ट विवादित भएको चर्च थियो नि, एकदम त्यहाँ छेउमा आइपुग्यौँ हामी चाहिँ। ए पुरा देखिँदैन रहेछ, म ब्याक गरेर देखाउँछु है। रहेछ ठ्याक्कै क्या नि। यो त अलिक पछाडि बनाएको रहेछ नि, पहिले यहाँ त जङ्गलै जङ्गल थियो नि है।
अलिक पछि बनाएको हो।
यतापट्टिको कुन मन्दिर हो?
होइन, शिव मन्दिर रहेछ।
ए साथीहरू, हामी चाहिँ बुढा सुब्बा मन्दिर मुनि आइपुग्यौँ। कस्तो गर्मी छ। यो टोपीलाई अब म फाल्छु एकछिन। उफ,
यहाँ कस्तो के गर्नु
बुढा सुब्बा मन्दिर मुनिको धारा है। पानी पिउनु पर्यो। कस्तो चिसो पानी। मैले यस्तोमा फेरि खाएर सर्प निस्के जस्तो लाग्छ, डर लाग्छ साथीहरू। मूलहरूमा मलाई त सर्प निस्केको जस्तो लाग्छ, तपाईँहरूलाई के जस्तो लाग्छ? मलाई बच्चैदेखि कस्तो सर्प फोबिया छ नि, सर्प आउँछ होला जस्तो लाग्छ। तर किन यो पानी खल्लो खल्लो छ?
फर्कै फर्कै पार्नु नि त नत्र।
एन्टी लाइट परिहाल्यो यहाँ। यो घामले डिस्टर्ब गर्दा है। चेलीमाथि यहाँ गलेर यतापट्टि बस्दा फेरि नराम्रो देख्छ क्या झन् त्यो लाइट।
हुन्छ जस्तो पनि त्यस्तो। हामी चाहिँ यहाँ गलेर एकदम झोर भएको छौँ। एकदम बहुत बहुत क्यारम बहुत टाढोबाट आएका छौँ। पहिला हाम्रो माथिल्लो घरमा देवा आउँथ्यो नि त, इन्डियन लाउरे, अनि त्यसरी बोल्नुहुन्थ्यो क्या, बहुत गर्मी भएछ भनेर।
यहाँ माथि राख्छु। चाउचाउ निकाल हाम्रो मिरिन्डा।
यहाँ खानु र यहाँ त म मान्छे मान्छे आउने रहेछ झन् यहाँ बिसायो भने त। हाम्रो घरमा नि मिरिन्डै मात्रै ल्याउँछ, मलाई त स्प्राइट मात्रै मनपर्छ।
हो, मिरिन्डा मन पराउनुहुन्छ होला नि।
हो, हामी चाहिँ चाउचाउ खाँदैछौँ, बिस्कुट
चाउचाउ देखाउ न अलिक। तिम्रो अनुहारमा चाहिँ घाम परेर।
हुन्छ। म त सुरुमा बिस्कुट खान्छु।
सुरुमा म चाउचाउ खान्छु। चाउचाउ मेरो त फेभरेट हो। यो एकपल्ट वाइवाईको पनि ऊ आएको थियो नि।
सिसी गरौँ, सिसी सिसी।
ओइ वाइवाई नयाँबाट हो, यो अर्को खालको छ त हौ, पहिला अर्कै खालको हुन्थ्यो त हौ।
खै यो भैयाको वाइवाई अर्कै होला, नेपाली वाइवाई अर्कै होला।
नेपाली वाइवाई हो होइन?
खै यो खानु त यो नाना, कि तपाईँलाई मिठो लाग्दैन हौ?
सुरुमै दिएको, सुरुमा त गुलियो खानु हुँदैन भन्छ त, मोटाइरहेछु।
खाइहाल्नु न, खानु न, गुल्ली के पनि हुँदैन। के गर्नु, मोटाउने मोटो गर्नु छ।
साथीहरू खाए ल।
ल यो राम ठुले अघि दिउँसो फोन गरेको, यति बेला ऊ गर्दैछ फेरि। अघि चाहिँ के गर्थ्यो, ढिकी जातो गर्थ्यो कि क्या हो? हेलो, ल सेवा लाउने है अब। अनि के गर्नु हुँदैछ तपाईँ पो? अनि के अरे ऊ ढिकी जातो गर्दा गर्दा स्यालक्कै भएको जस्तै स्वर छ त नि तपाईँको त नि।
सुरुमा चाउचाउ खानु पर्यो भनेको साथीहरू, भाइले बिस्कुट दिइहाल्यो।
ए हामी त यहाँ फेरि आज त यहाँ काइली नाना चेली माइती भेट भएर हामी त यहाँ माथि माथि विजयपुर डाँडा माथि माथि के अरे त्यो के गढी अरे, साँगुरी गढी कि भाताङ भुतुङ गढी, त्यहाँतिर पो आएको छौँ हामी त।
हाइकिङ आएको छौँ है।
भताभुङगे दरबारमा अस्ति जानु आँटेको।
अँ माथि माथि उँभो उँभो आएको छौँ, यहाँ चाहिँ बिसाएर खाजा खाँदैछौँ।
ए भताभुङगे पो त
भताभुङगे हो कि कुनै के के लाखा लुङ्गे हो, के पो भयो कि भनेर नि। चियर्स।
म के रहेको थियो होइन होइन
अझै होइन, ऊ तपाईँको मौलो मुमा उयो इन्डियन लाउरे नि होइन, कुन जिआरको हो?
कुन चाहिँ त थाहा छैन मलाई,
ए हो,
को मलाई थाहा छैन, को मलाई थाहा हुनुपर्ने त।
एउटै जिआर त होइन होला, एउटै जिआर भएको भए त 1 जनवरीमा भेट हुन्छ।
होइन
हाम्रो कोमा त उ गर्छ नि त 1 जनवरीमा गेट टुगेदर। अहेमाली भयो भने जानुपर्छ है त्यहाँनिर के पो 80को साल म एक्लै भएर जाने।
कहाँ?
अस्तिको साल चाहिँ 60 जुब्ली डायमन्ड भएको थियो, तल लाङ्गालीमा गरेको थियो, त्योभन्दा अगाडि यता यलम्बरमा। अब यसपालि पनि कता गर्छ थाहा छैन।
ए ल
कस्तो जाडो थियो त्यति बेला त, राम्रो राम्रो थरथर काम्दै काम्दै म गएको, एक्लै कोही भएन, कोमा पनि नजाने, बाबा पनि नजाने, अँ म मात्रै गएँ।
एक्लै गएको नि?
त्यहाँनिर उयो टिपाउनुपर्छ, नम्बर टिपाउनुपर्छ।
ए कति मुमाले त भन्नुभएको त अस्ति हामी गफ लगाएको लाउदिँदाखेरि भिडियोमा चाहिँ भन्नुभएको त भिडियो हेर्नुपर्छ कति जिआरको भनेर।
अँ उयो तपाईँको मुमाहरू पनि गर्छ होला त गेट टुगेदर
अँ गर्छ नि, गर्नु त मलाई त थाहै हुँदैन क्या, अब मावला बसेको।
गर्छ, त्यहाँनिर सम्मानहरू गर्छ। अनि मैले कान्छोको बोजू पनि छ, थुप्रो छ हौ, जाने त थुप्रो हुन्छ। आमा
चाउ चाउ गाइज,
म त ढिलो हौ, म त मलाई जहिले मौलोमा कराउँछु, के अरे ससुरासित खानु बसेर सासूसँग उठ्ने भन्नु नि त।
ढिलो खाना खाना त एकदम पचर क्या, मजाले चपाएर। उही मलाई त कस्तो अप्ठ्यारो लाग्यो।
आमा यता
यहाँ सबै लाउरे भाइहरू छ साथीहरू, अनि उनीहरू गलेर आएर भोकाइरहेको हुन्छ होला, हामी चाहिँ उनीहरूको छेउमा खाँदैछौँ।
डस्टबिन छैन होला है नाना। ए हुन्छ। अनि
उसको बल्ल चाउचाउ आयो, मैले खाइसक्नु आँटिसकेँ।
मेरो त फोनै बिग्रियो क्या, अनि यिनीहरूसँग टिकटक बनाउनु भएको, फोन यसो हल्लाएर त मेरो फोन त पछारेर कहाँ पुग्यो पुग्यो। एकछिन त मलाई त रातभरि निद्रा नलागेर फोन बिग्रियो, बनिन्छ कि बनिँदैन। म त मेरो कानको सुन बेचेर भए पनि फोन किन्नु पऱ्यो भनेर झोक चलिरहेको थियो।
ला
अनि के गर्नु त नि,
यस्तो सुन बेची बेची आइपुग्ने।
अनि त्यहाँदेखिको फोनै बिग्रियो। अनि त्यहाँदेखिको कोमालाई भनेको ला भनेर पैसा दिइराख्नु भएको कोमाले बनाएको थिएँ,
मैले त यो फोन बिग्रो भनेर चाहिँ खासमा क्यामेरा किनेको नि, भरे पछि अनि बनाइयो नि। साथीहरू हेर्दै गर्नुलाई
बनिने रहेछ। म त थुप्रो खर्च ल झन् स्टेडियममा।
हजुर भन्नु त।
के के भन्नु छ अब चाहिँ भन्नु।
होइन thank you अरे क्या।
Welcome.
तपाईँको युट्युब च्यानलको नाम चाहिँ के छ?
Raksha Kirati, रक्षा किराती, रक्षा किराती नै YouTube channel.
हजुर मतलब ए रक्षा Kirati.
रक्षा यो स्प्रिङ भन्दा रक्षाको
Thank you दिदी।
RAKSHA space KIRATI।
Content चाहिँ कस्तो कस्तो हाल्नुहुन्छ नि?
पढ्नु त त्यस्तो हुँदैन, ऱ्यान्डम बनाइरहेको हुन्छु म त।
ल जस्तो
अब यहाँ सब लाउरेहरू हेर्नु है साथीहरू, 101 छ।
लौरे अर्को सालको
कुन लाउरे मन पर्यो?
ल म भरे सब्सक्राइब गरिदिन्छु ल।
हस् धन्यवाद।
रक्षा किराँती।
ओके
भ्लग गर्नुहुन्छ तपाईँ?
हजुर।
धेरै सब्सक्राइब आउनेछ दिदीको। अब फेन्टा अर्को पालि पनि बाँड्नु होइन यहाँ। अब फेन्टा अर्को पालि पनि बाँड्नु होइन यहाँ।
अनि अर्कोचोटि त आउँदिनँ, अनि अर्कोचोटि त आउँदिनँ। आज त संयोग बस यो भाग्यले जुराएछ नि, माङले जुराएर आएछ ल।
अर्को पालि पनि भाग्दै नि जुराउँछ
तपाईँको घर चाहिँ कता हो?
धरानी गारा सेन्टर कहाँ हो तपाईँहरूको?
हाम्रो धरान 15 आडा लाइनमा।
ए लु कहिले हो तपाईँहरूको सेलेक्सन?
यो भाइहरू चाहिँ अर्को सालको लागि हो।
ए तपाईँ चाहिँ ट्रेनर हो? ट्रेनर?
होइन म यसपालिकै हो, टाइप अफ ट्रेनर।
ए हो। ए ल सबैजनाले अग्रिम शुभकामना, अल the best. अर्कोचोटि यसो भेट्दा चाहिँ चट्ट लगाएर ड्रेसमा देख्नु पाऊँ है।
अर्को पालि चाहिँ त्यस्तो त मलाई मात्रै देख्नु हुँदैन, फेरि नै एकचोटि
हो त्यसो भन्ने होपलेस गर्नु हुँदैन नि फेरि यता हाम्रो ट्रेनर।
होइन हौ। यो भाइहरू अनि अर्को सालको लागिको हो नि त।
ए हो ओके, त्यसो भए तपाईँलाई चाहिँ देख्न पाऊँ।
अँ त्यही त भयो।
कति साह्रो ह्यान्डसम हो, ओहो नरिसाउ है बुढा, ओहो नरिसाउ है बुढा, लाखे ह्यान्डसम भाइहरू छ यहाँ
अनि तपाईँलाई थाहा छैन लौरेहरू हेर्छ हुन्छ भनेर?
है।
होइन है?
भेनाले तपाईँलाई मार्ला नि फोन गरेर।
माने मेरो बुढाले तिमीहरूलाई रिसाउनु चाहिँ नरिसाउ है बुढा, त्यस्तै हो। यहाँनिर भाइहरू देखेर यस्तो माया लागेर बोलेको।
भेना चाहिँ कहाँ हुनुहुन्छ नि?
घरैमा हुनुहुन्छ हौ
अनि कहाँ अनि भेनाले हेर्ने त्यो त्यस्तो भनेर नि तपाईँलाई भरे दगार्ने भन्दैछु म।
यहाँ जगार्दैन,
भत्ताल भुतुल बनाउने
मलाई माया गर्छ नि।
गर्नुपर्छ नि आफ्नो बुढीलाई। म त मेरो बुढीलाई माया गर्छु।
म्यारिड हो?
म्यारिड त।
ओहो उस्तै परेछ साथीहरू।
साथीहरू सब म्यारिड मात्रै रहेछन् यहाँ। हेलो साथीहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि जुठो हातले स्वागत छ भन्नु मिलेन हो। हाम्रो ग्यालेक्सी ट्रेडिङ सेन्टरको भाइहरू हुनुहुँदो रहेछ। भाइ त भन्नु पर्यो नि, म विवाहित भएर भाइ भनेको ल।
ए सब माइतीहरू हुन् मेरो धराने।
मलाई त साथी भन्दा हुन्छ।
ग्यालेक्सी ट्रेनिङ अलि लाउरेहरू त अलिकति जोसिलो हुन्छ त हो।
त्यो केटाहरूलाई बोलाउनु यता।
लाउरे त लाउरे जस्तो हुनु पर्यो नि यार।
फेरि एक्लै भान्नेमा
अनि कन्फिडेन्ट बढाउनु परेन?
अब कन्फिडेन्स भएको त मै मात्रै हो। अब
अन्त बढाउनु परेन, तपाईँको हातमा हुन्छ नि त उनीहरूलाई।
बिचराहरू गलिरहेछ क्या, त्यस्तो नगर।
आमामामा लु जतैसुकै होस् हात चाटिदिन्छु।
पहिला बाई बाई, अब हामी माथितिर जान्छौँ, माथितिर। Bye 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 bye.
ल तपाईँहरूलाई पनि सबैलाई धन्यवाद अनि धेरै धेरै अग्रिम शुभकामना भन्न चाहन्छु। ल लाउरी चाहिँ चट्टै लागिहाल्नु है।
धन्यवाद। लागिहाल्यो जिब्रेसुकै पनि।
ल ल,
सराप्नु चाहिँ नसराप है मलाई।
हाम्रो भाइहरू सबै एक सय एक छ, के गर्ने, एउटा खुसी नि लाग्छ, दुःख नि लाग्छ।
यस्तो युवाहरू चाहिँ बाहिरिनु पर्दा है।
नम्बर पनि पो छ कि।
छिटो न गुरुजी।
वाह
ग्यालेक्सी बाई बाई।
ल साथीहरू हामी पनि लाग्यौँ अब टुई टुई अगाडि।
हामी पनि लाग्यौँ सड्के सलामसित।
छर्के सलाम। साथीहरू हामी चाहिँ टक्क लाएर यो ओ यो भकुण्डो कस्तो नदी, ओइ एकछिन पख पख, मोटेल फुटबल खेल्दैछ आमा।
भकुण्डमा आइपुग्यौँ, फुटबल खेल्नु जाउँ।
यो रोड बुढा सुब्बा जाने, यता पञ्चकन्या मन्दिर।
पञ्चकन्या।
अब हामी जान्छौँ।
पञ्चकन्या मन्दिरतर्फ है होइन।
यस
पहिले पहिले सेल्फी स्टिकको ऊ थियो क्या जमाना थियो नि, अनि पुरै अहिले त मलाई कस्तो खिच्चा लाग्छ नि, तर राम्रो देखाउँदो रहेछ नि यसरी।
हजुर हो त।
वा गाइस यो पो सही रहेछ त।
यो त टाँकी होइन कि।
अब चाहिँ म यो स्टिक बोक्दै हिँड्नु पर्यो है,
हामी चाहिँ पल्टने छर्के टोपी लगाएर हिँड्यौँ फकल्यान्डको लडाइँमा भन्ने बेला।
गजब हुँदो रहेछ। आयो
हामी राई लिम्बूको त पारै त्यस्तो साइनो छिटो लगाइहाल्छ।
साथीहरू यहाँ अब हामी एउटा मन्दिर जानुको लागि चाहिँ कतापट्टि हो भनेर बाटो सोधेको होइन। यसो भाइ भनौँ भने रिसाउँछ होला, दाइ भनौँ भने रिसाउँछ होला, के भनेर चाहिँ भन्नुपर्ने हो।
अब साइनो ओच जुक्स भन्ने बेला हो अब। साइनो लगायो भने रिसाइहाल्छ
अन्त हो कस्तो अप्ठ्यारो क्या, के भनेर बोलाउनु बोलाउनु न चिन्जान हुँदा त अब साइनोले बोलाइन्छ, अन्जान व्यक्तिलाई कसरी सम्बोधन गर्नु।
हो।
साथीहरू बल्ल बल्ल पञ्चकन्या मन्दिरको गेट देखियो, तपाईँहरूलाई म चट्ट लगाएर देखाउँछु ल। यता र मोटे तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यसो गरेर हाम्रो पनि सानो सानो खालको ड्रोन है साथीहरू।
वनको मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा जादु टोना मायाको बोलीमा।
पल्टनको डोलीमा मायाको कस्तो घनाघट जङ्गल छ साथीहरू। यहाँ अब हाम्रो मोटेले देवी देउराली बनाउने अरे हौ।
हामी अब देवी देउराली भाँचिराखेर जाऊँ है,
ल ल बनाऊ बनाऊ,
अग्लो बनाऊँ न। तपाईँ नबनाउने नाना?
बनाउँछु।
ढुङ्गा यताउति झरेको चाहिँ अर्काको टिपेर चाहिँ नबनाउनु।
हाई साथीहरू, अन्त सबै अरूले बनाउँछ होला यो।
यो चाहिँ मैले बनाएँ, यहाँ बनाउनु न तपाईँले।
वाह कस्तो राम्रो,
ए ल ल मेरो देउराली ढड्यो।
बिस्तारै गर न। ओहो बन्यो मेरो त। यो हो तिम्रो नि, अन्त मेरो यो हो।
यो
ए तिम्रो कस्तो राम्रो भएछ, सानो सानो खालको। साथीहरू अब हामी माथितिर जान्छौँ। श्री पाथिभरा युमा महारानी देवी मन्दिर, धरान 14 उदयपुर, स्थापना विक्रम सम्वत 2057। अब है क्यामेराम्यान नहुँदा त आफै गर्ने हो।
यस्तो छ भित्र चाहिँ।
तारा कुन्ती
साथीहरू सुट गर्ने स्पोट हेर्न अब खासमा कतापट्टि ठिक हुन्छ भनेर अब त्यो साइड हेर्छौँ अनि हामी फेरि पुनः घर फर्किन्छौँ। यो ठिक छ है हाम्रो स्पोटको लागि।
एकदम राम्रो रहेछ नि।
अब त म फर्किँदिनँ होला भन्दाखेरि त
माथि उँभो पनि पुगेर आउँ होला हौ नाना।
ल माथि यहाँ लाउरेहरू हाई गर्दै हिँड्दैछ।
अँ ए उसै राम्रो छ। लु जाउँ नाना उता माथि।
Let's go.
अरू एकछिन न हौ, यहाँ सोच्दैछु कहाँ गीत भन्ने बित्तिकै आउँथ्यो त।
गीत गाउन है त्यो गीत।
अनि
आया गोठाले गीत गाउँदैछ भाइले, अन्त सुन्दै सुन्दै हिँड्दैछौँ हे उकालो।
के पो भन्छ हौ, गाई घाँस पानीमा, गाई घाँस पानीमा, जिउ जान्छ त मन बास पानीमा, मन बास पानीमा, जिउ जान्छ त मन बास पानीमा।
अह आहा बाँसबारीमा जिउ जान्छ हे त है मन पारी। ओहो यो रुख हेर रुख, यसको बिचरालाई नङ्गै बनाएछ। यो खासमा किन बाटो बनाउँदा कि किन यस्तो बनायो रुखकोलाई?
यो चाहिँ त हलेसीको गुफा जस्तै छ त। यो के पापद्वार र धर्मद्वार भन्छ।
दुवारै दुवार हो यो।
छिरौँ त नाना, कतिको धर्मात्मी छु।
यो चाहिँ ल छिर्दै हो। आयो अड्केलाउने फेरि।
के छ त नि यो
यहाँ कत्रो रुख क्या, यो के को रुख? सालको रुख नि।
सालको
वाउ, यो कति वर्ष पुरानो होला है?
है। यहाँको माटो चाहिँ एकदम उयो हुन्छ क्या नाना, राम्रो
के कुरमा लाग्नुको लागि?
चुला लिप्नुको लागि चोखो भन्छ नि त।
के साथीहरू चाहिँ यहाँ रातो माटोको खानी रहेछ है।
ओए यहाँ त बाइक पनि आउँछ।
तपाईँले देख्न सक्नुहुन्छ यो भौडी क्या, यो खासमा किन यस्तो खनेर यस्तो एकदमै गहिराई बनाएको होला? माटो चाहिँ घरमा लगेको हो कि यो व्यापार गरेको हो कि के होला, मैले अलिकति बुझ्न सकिनँ। तपाईँलाई थाहा छ भने भन्नु होला। अब चाहिँ हाम्रो मुन्धुममा चल्ने हाम्रो राम्रो काम अथवा नराम्रो काम, काम दुईटामा चल्ने हाम्रो वाबु चिन्डो।
सबैमा चल्ने वाबु पुर्खाहरूको स्मृतिमा सोजन के पो रोजन आर्ट स्टुडियो धरान र
ए रोजन दाइले पो बनाउनु भएको रहेछ है।
बाडामा सुनिताबाट सौजन्य अरे।
ल धन्यवाद।
एकदम राम्रो काम गर्नुभएछ। बाट सौजन्य बनाउनु भएको रहेछ।
हाम्रो रोजन दाइले चाहिँ हाम्रो त्यो माथि श्रम संस्कृति पार्कमा छ नि त्यो मूर्तिहरू सबै रोजन दाइले बनाउनु भएको क्या। ल यहाँ पनि रोजन दाइले बनाउनु भएको छ, दाइले धेरै धेरै धन्यवाद। तपाईँको कलालाई चटलाएर हामीले देखाइयो। आइपुग्यो आँट्यौँ है हाम्रो गन्तव्य स्थलमा साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू अब चाहिँ हामी आइपुग्यौँ है, आइपुग्यौँ। तपाईँहरूलाई म चट्ट लाएर देखाउँछु।
यहाँ हो
यहाँ हेर्नुहोस् हाम्रो वाबु अलिक देखिँदैन रहेछ क्या, यहाँ माथिबाट देखाउँछु ल। ल साथीहरू देख्नुभयो है, भताभुङगे दरबार चाहिँ पहिले यहीँ थियो। यस्तो छ हाम्रो यहाँ साकेला पूर्णिमामा वैशाखमा हामी यहीँ साकेला नाच्छौँ, साकेला पुज्छौँ है यहाँ। अस्ति हाम्रो मेरो सभामा पनि आउनुभएको थियो। छ अनि रुख छ, यो के को रुख हो?
खै के को रुख हो
ल अब हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी पुनः घर फर्कन्छौँ साथीहरू।
यहाँ चाहिँ।
यता हेर मेरो भाइ, अनि कस्तो लागिरहेछ त यो ठाउँ?
यो ठाउँ अहिले नयाँ चिज ऐतिहासिक ठाउँमा आएर केही चिजहरू सिक्नु पाइँदैछ, देख्नु पाइँदैछ, एकदम राम्रो छ। अमेजिङ, वाउ, नमस्ते।
ल साथीहरू भाइको राय पनि तपाईँहरूले सुनिहाल्नुभयो। यहाँ चाहिँ 2-3 वर्ष अगाडि आएको थिएँ, आज 2-3 वर्षपछि आइपुगेँ साथीहरू। अनि एकदमै खुसी लागिरहेछ। बल्ल बल्ल जुरो माङ्गे नै जुराम भयो होला यो ठाउँमा आउनुको लागि चाहिँ।
लिम्बुवान राज्य
यो चाहिँ एकदमै शक्तिपीठै भनौँ न, एकदम इनर्जेटिक ठाउँ। वाउ कस्तो दामी देख्दो रहेछ हौ। अब हामी एक दुईवटा फोटो खिच्छौँ अनि हामी फर्किन्छौँ ल साथीहरू। ल साथीहरू अब हामी चाहिँ घर लाग्यौँ है। तपाईँहरूलाई देखाइहालेँ म आज भताभुङगे दरबार जाँदैछु साथीहरू भनेर। यहाँ चाहिँ हाम्रो वैशाखी पूर्णिमामा चाहिँ यहाँ हाम्रो साकेवा पुज्नको लागि चाहिँ आउँछौँ साथीहरू।
हाम्रो उयोको लागि पनि आएको छौँ भन्नु न।
नेक्स्ट इयर भयो भने आउँला अनि तपाईँहरूलाई पनि देखाउँला है। जाउँ भाइ अगाडि बढिसक्यो।
लु लु
आखिर मच्छरी टोकेर गाह्रो बनाइसक्यो नि।
लु, मच्छर मच्छर बेसमरी मच्छर रहेछ गाइजहरू। मच्छरले टोकेर यहाँनिर बेहाल
आज सेल्फी स्टिकले मोज भयो हाम्रो।
बेहाल भयो मच्छरले आज गाइज।
एकछिन यो भ्लगको जिम्मा चाहिँ मैले लिएँ। अब हामी चेली माइती चाहिँ उँधै उँधो झर्दैछौँ है।
रमाइलो भयो। आज विशेष के को लागि आयौँ त नि बुझाइदेऊ।
खम्बु आर्ट टिम भन्ने हाम्रो एउटा थियो, त्योबाट चाहिँ फोटोसुटहरू अनि कल्चर कुरामा हाम्रो गरगहनाबारे होइन, वेशभूषाबारे, भाषाबारे, नाचगानबारे त्यस्तो बारे चाहिँ जगाउने एउटा खम्बु आर्ट टिम थियो। त्यहाँ चाहिँ हामी स्टुडेन्टहरू छौँ। अनि स्टुडेन्टहरू भएकोले उहाँहरूले चाहिँ काठमाडौँमा आफ्नो व्यक्तिगत रूपबाट नै है खर्चहरू निकालेर चाहिँ फोटोसुटहरू, भिडियो सुटहरू गर्नुहुन्छ। आफ्नो संस्कार संस्कृतिबारे धेरै कुराहरू चाहिँ गरेर लानुभएको छ। अनि हामी पनि त्यसमा चाहिँ सदस्यहरू छौँ।
बाटो नि हेर्दै हेर है।
हामी चाहिँ अब एउटा स्टुडेन्ट परेर अब त्यत्रो टाढो जाने पनि भएन होइन, आफ्नो पढाइलाई पनि फोकस गर्नु पऱ्यो, संस्कार संस्कृतिलाई पनि फोकस गर्नु पऱ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ एउटा खम्बु आर्ट टिमको एउटा ब्रान्च भनौँ न, रिदुमिची खिम भन्ने चाहिँ हामीले धरानमा हाम्रो भर्खरको युथ टिमहरूले चाहिँ खोल्यौँ। अनि खोलेर हामी चाहिँ त्यहाँबाट फोटोसुटहरू, भिडियो सुटहरू गर्दैछौँ। अनि हाम्रो एउटा सेन्मी प्रोजेक्ट भन्ने थियो, त्यो सेन्मी प्रोजेक्टको लागि चाहिँ हामीले सर्ट भिडियो बनाउनु लागेको छौँ। त्यसको लागि खोजेको जस्तो छ कि छैन भनेर चाहिँ हामी आज स्पोर्ट चेकिङमा आएको, नाना र म। नाना चाहिँ क्यामेराम्यान पर्सि भिडियो सुटको लागि, म चाहिँ डाइरेक्टर छु है। अनि अब भएसक राम्रो होस् भन्ने कोसिस गरेर चाहिँ हामीले अब हाम्रो प्रोजेक्ट गर्नु खोजेको छौँ।
अनि
अब कस्तो हुन्छ तपाईँहरूले अब युट्युबमा पनि सब्सक्राइब गर्नु सक्नुहुन्छ, खम्बु आर्ट टिम भन्ने छ, त्यहाँ पनि गएर हेर्नु सक्नुहुन्छ।
हेरौँ।
तपाईँलाई हामी इन्फर्म गर्दै गर्छौँ। अनि टिकटकमा तपाईँले चाहिँ सेवा बाबाए किराँत राई इन्डिजिनियस भन्ने आइडी छ, त्यहाँ पनि हामी अपलोड गर्नेछौँ। अनि इन्डिजिनियस किराँत राई बन्तवा भन्नेमा पनि छ, टिकटकमा, इन्स्टामा सबैमा नै हामीले सेयर गर्नेछौँ। रक्षा नानाकोबाट भयो भने सेयर गर्छौँ होला हामी, के कसो हुन्छ त्यहीबाट पनि हेर्नु सक्नुहुन्छ है तपाईँहरूले चाहिँ।
अनि कतिजना अब यो हामीले रिदिमिची यो खम्बुवा भन्ने भनिराखेको छौँ नि, उहाँहरूलाई यो यसको मिनिङ चाहिँ के हो, अर्थ के हो भन्ने पनि लाग्छ नि त, जिज्ञासा लिनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ के भन्छौ त?
खासमा अब खम्बु भन्ने टर्म भनेको चाहिँ अब त्यसमा चाहिँ एकदम धेरै नै ऐतिहासिक कुराहरू छ। अब जति मान्छे उति कुरा भन्ने छ है। अनि त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ हो यहाँबाट उत्पत्ति भएको छ भन्ने चाहिँ हामीलाई थाहा, त्यो थाहा चाहिँ थाहा छ, तर त्यो बोल्यो भने अहिलेको जमानामा हरेक चिजमा बोल्यो भने विवादित भइहाल्छ। र खम्बु भनेको चाहिँ अब राईहरूलाई नै बुझाउँछ है, अझैसम्म हाम्रो बुढापाकाले भनेअनुसार, कोमाहरूले भनेअनुसार। अनि खम्बुको मिनिङ चाहिँ के हो भन्दाखेरि खाम भनेको चाहिँ रातो माटो जनाउँछ, माटो, बु भनेको चाहिँ त्यहाँ बस्ने मान्छेहरू अथवा त्यहाँको सन्तानहरू भन्ने चाहिँ जनाउँछ। अनि
रिदिमिची भनेको चाहिँ?
त्यो रिदुमिची खिम भनेको चाहिँ रिदुमी भनेको चाहिँ अब तायामी, हाङचिमी भन्छ नि त। त्यो रिदुमी भनेको चाहिँ संस्कार संस्कृति जान्ने भनेको, र ची भनेको चाहिँ हरू अर्थ लागो, खिम भनेको चाहिँ घर, रिदुमिची खिम भनेको चाहिँ संस्कार संस्कृति जान्नेहरूको घर भनेको छ। तपाईँहरू पनि त्यसमा चाहिँ मेम्बरसिप लिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि मेम्बर हुनु सक्नुहुन्छ।
लिनु होला है चाँडै चाँडै।
संस्कार संस्कृति जान्ने बुझ्नेहरूको लागि चाहिँ हाम्रो रिदुमिची खिममा चाहिँ सदा ढोका खुला रहन्छ है,
अनि नजान्नेहरूको लागि पनि एउटा सिक्ने मौका पाउनुहुनेछ।
सिक्ने मौका पाउनुहुन्छ तपाईँहरूले। म जान्दिनँ म यस्तो कुरामा भनेर चाहिँ हुँदैन, सबैजना जन्मिने बित्तिकै जानेको होइन, हामी पनि यस्तोमा जानी नजानी हिँडेर बुझेर हामी चाहिँ अहिले यतिको भएको छौँ। त्यही पनि अझै पनि हामीले धेरै कुराहरू बुझ्नुपर्ने छ, धेरै कुरा सिक्नुपर्ने छ होइन। तर अहिले कति मान्छेहरू चाहिँ अलिकति कुरा बुझ्यो भने, अलिकति कुरा जान्यो भने मै हुँ, मै भन्दा कोही पनि छैन भन्ने पनि त्यस्तोहरू पनि हुन्छ। तर म चाहिँ भन्छु त्यस्तो कुरामा चाहिँ अब अहिले एकदम यो संस्कार संस्कृति बारेमा चाहिँ झन् जति मान्छे पढी लेखा भयो त्यति नै झन् मूर्ख हुँदै जाँदैछ क्या। अब फेरि कति कुरामा इतिहास लेखित छैन, कति कुरालाई चाहिँ हामीले होइन ओरल ट्रेडिसनलाई मानेर आउनुपर्छ। इतिहासहरू पनि त नि एउटा ओरल ट्रेडिसनबाट त लेखिएर आएको हो होइन त। त्यो अब एउटा भनौँ न किंवदन्ती माइथोलोजीबाट त सुनेर बुझेर कतिपय इतिहासहरू लेखिएको छ। तर मान्छेहरू चाहिँ अहिले लेखित इतिहास मात्रै खोज्दैन, लेखित इतिहासहरू मात्रै भन्ने छैन। अब इतिहास भनेको सधैँ जित्नेको लेखियो, अलिक जसको शक्ति उसको भक्ति त्यसको मात्रै राम्रो इतिहास लेखियो। जसको शक्ति थिएन, जसको भक्ति थिएन, इतिहास उसको चाहिँ मेटाएर गयो। त्यो इतिहास चाहिँ अहिले पनि किंवदन्ती, एउटा माइथोलोजी भनौँ, त्यो एउटा कथामा मात्रै सीमित रह्यो क्या हाम्रो इतिहास।
त्यही भएर चाहिँ हामी सबैजनाले हाम्रो संस्कार संस्कृति, हाम्रो इतिहासलाई चाहिँ जगेडा गर्नुपर्छ, उत्खनन गर्दै जानुपर्छ कि कस्तो कसरी चाहिँ हामी यो ठाउँमा पुग्यौँ, हाम्रो पुर्खाहरूले के के गर्नुभएको थियो, हाम्रो थलो के हो भन्ने कुरा चाहिँ सबै कुराहरू चाहिँ जान्नु जरुरी छ।
अब संस्कार
यो चाहिँ एकदमै सुवर्ण अवसर है। अघि तपाईँहरूलाई भाइले पनि भनिसक्यो, तपाईँहरू मेम्बरसिप लिन चाहनुहुन्छ भने हामीलाई यस्तो यस्तोमा कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् भनेर उसले प्रष्ट रूपमै
हामीलाई इन्स्टाग्राम आइडी छ रिदु म्युजिक टिम भन्ने, त्यहाँनिर तपाईँहरूले फलो गरेर मेसेज गर्न सक्नुहुन्छ।
सबैजनाले सक्नुहुनेछ है। त्यो चाहिँ भनेको तपाईँहरूको लागि एकदमै पर्फेक्ट, एकदमै त्यो विषयमा चाहिँ पोख्त हुनुहुन्छ, जान्ने हुनुहुन्छ, तपाईँहरूको लागि पनि ठाउँ भयो भने म जस्तो नजान्नेहरूको लागि पनि एकदमै सिक्ने अवसर ठाउँ हो है। त्यही भएको कारणले चाहिँ तपाईँहरू सम्पूर्ण हामीसँग जोडिन सक्नुहुनेछ।
यो कुरा चाहिँ भोलि पर्सि दिन यस्तो कुरामा के खर्च गर्नु, यो कुरामा केही काम लाग्ने होइन भन्ने होइन, भोलिको दिनमा यो आउने जेनेरेसनमा काम लाग्छ। यो कुराहरू चाहिँ हामीले डकुमेन्टेसन गरेर राख्ने हो।
यो टिममा जोडिनुको लागि चाहिँ यो कुनै पनि स्वार्थ, निस्वार्थ भावनाले चाहिँ तपाईँहरू जोडिनु पर्ने हुन्छ, किनकि यो भनेको चाहिँ हामीले आफ्नो संस्कृति आफै जोगाउँ भन्ने लागेर चाहिँ होइन, लागि परेको। म पनि नयाँ नयाँ हो, भाइहरूसँग सङ्गत गर्दैछु, आफ्नो संस्कृतिहरू कस्तो छ त, के गर्नुपर्छ भन्ने कुराहरू भर्खरै बुझ्दैछु। त्यो भएको हिसाबले तपाईँहरू पनि जोडिनु होला है। ल, अनि अन्त्यमा के भन्न चाहन्छौ तिमी?
अन्तिममा चाहिँ म केही पनि भन्दिनँ, मैले भन्ने भनिसकिहालेँ। अब अरू कुरा चाहिँ त्यति नै हो। हामीले यो काम चाहिँ भोलिको दिनमा आउने जेनेरेसनको लागि गरेको हो। हामीले निस्वार्थ भावनाले कसैले पैसा दिएर कसैले यति दिन्छ त्यति दिन्छ भनेर चाहिँ हामीले यो काम गरेको होइन, होइन।
अलिक ठुलो स्वरमा बोल न।
अनि हामीले चाहिँ यो पैसाको लागि पनि गरेको होइन। अहिले चाहिँ हामीले यो प्रोजेक्टहरू जति पनि छ यो चाहिँ हाम्रो व्यक्तिगत रूपबाटै गर्दैछौँ हामीले। यहाँनिर हामी यो अहिलेको युथ टिमहरूले गर्दैछौँ, व्यक्तिगत रूपले नै पैसाहरू उठाएर आफ्नो आफ्नो सामानहरू चलाएर चाहिँ हामीले यो प्रोजेक्ट चलाउँदैछौँ। यसमा चाहिँ कुनै पनि भनौँ न कसैले पनि लगानी लगाएको जस्तो केही छैन। यसमा चाहिँ हामीले आफै नै गरिल्याएको, त्यति नै। हस् त, धन्यवाद।
ल साथीहरू, अब चाहिँ हामी घरतर्फ लाग्छौँ है त।
खड्के सलाम।
आजलाई चाहिँ यति नै, बाई बाई।
लुलु या चियो हाँसिन चिन्ने है।
हाँसिन चिनो मोलो माङप्लेन टुङ्ने।